हामीलाई यहाँ चुतिया चुतिया बनाइसक्नु भएको क्या, यति थोरै थोरै फुलहरू पनि 300 रुपियाँ भन्दै हुनुहुन्छ।
हाल्दैन।
What's up guys, welcome back to my new vlog. र साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि अहिले एकदमै सन्चै छु। अनि के गर्दै हुनुहुन्छ तपाईँहरू यति बेला? अनि हामी चाहिँ भने साथीहरू आज सबै हामी तिनजना मिलेर पशुपतिनाथ मन्दिर दर्शन गर्न गइरहेको छौँ। किनभने हिजो अस्ति चाहिँ हामी अलिअलि बिजी भएर जान पाएको थिएनौँ, तर हिजो अस्तिको प्लानिङ चाहिँ थियो हाम्रो पशुपतिनाथ मन्दिर जाने। सो अनि आज चाहिँ हाम्रो टाइम पनि मिलिरहेको थियो, त्यही भएर आज मन्डे होइन, अनि आज सोमबार चाहिँ स्पेसली मन्दिर पूजा गर्ने दिन हो नि त, पशुपतिनाथ मन्दिर। त्यही भएर हामी चाहिँ अनि आज सबैजना भन्दा नि तिनजना, हामी तिनजना अनि रोजा दिदी अनि म मिलेर हामी तिनजना चाहिँ मन्दिर जाँदैछौँ साथीहरू होइन। अनि हामी चाहिँ आज यो बाटैबाट यहाँ सुकेधारा चोकसम्म पुगेर अनि गाडीमा जानुपर्ने हुन्छ हामी चाहिँ। म तपाईँहरूलाई त्यहाँ अगाडि गएर देखाउँछु ल। ल गाइस, अहिले चाहिँ हामी पशुपतिनाथ मन्दिरमा लड्डु चढाउने मेरो चाहिँ भाकल थियो क्या, त्यही बुझाउन गइरहेको छु म चाहिँ। अनि यतातिर अहिले हामी यो लड्डु पसलतिर आइपुगि पनि सकेको छौँ। अनि यहाँबाट हामी चाहिँ लड्डु किनेर त्यसपछि त्यहाँनिर मन्दिरमा गएर हामी चाहिँ लड्डु चढाउँछौँ होइन। अनि त्यो चाहिँ अब आफ्नो आफ्नो एउटा हाम्रो नेपाली कल्चर हो नि त, त्यो चाहिँ अब पशुपतिनाथ मन्दिरमा गएर पूजा गर्ने यताउता। लगभग अलि हामी ढिलो नै भइसक्यो, 10 बजिसक्यो, बिहान ढिलो उठेर होला होइन, टाइम अलिकति कम छ हामीसँग चाहिँ साथीहरू। ल साथीहरू, हामी चाहिँ यहाँ लड्डु पनि किनिसक्यौँ, लड्डु पनि किनिसक्यौँ साथीहरू। हामी अब चाहिँ लड्डु किनिसकेको छौँ, त्यही भएर अब चाहिँ हामी फेरि यहाँबाट अगाडि सुकेधारा चोकसम्म हिँड्दै जान्छौँ। त्यसपछि त्यहाँबाट पब्लिक बस चढेर अनि पशुपतिनाथ मन्दिरसम्म चाहिँ हामी गाडीमा जानुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, अहिले चाहिँ हामी पुरा यहाँनिर सुकेधारा चोकसम्म पुग्न लागिसक्यो हिँड्दै हिँड्दै होइन। अहिले चाहिँ हल्का हल्का पानी परेको थियो क्या यो बिहान चाहिँ होइन, बाटो पनि पुरा चिसो चिसो छ क्या मौसम पनि। अब चाहिँ हामी सुकेधारा चोक चाहिँ यहाँ अगाडि छ, त्यहाँनिर चाहिँ बस लाग्छ कि, यहाँबाट चाहिँ हाम्रो लाग्दैन, हामी बसेको ठाउँबाट त्यहाँ भित्रबाट अनि यता अगाडिसम्म चाहिँ हामी हिँड्दै हिँड्दै नै जानुपर्ने हुन्छ। यो बिहान बिहान अलिकति बिहान उठेर मर्निङ वाक जान पाएको भए चाहिँ बिन्दास हुन्थ्यो होला कि। अनि अलि बिरामी छ नि त, त्यही भएर बिहान उठ्न सकिरहेको छैन म चाहिँ, त्यही भएर मर्निङ वाक जानलाई यताउता त्यो पनि सकिरहेको छैन। जो अलिकति भारी भइरहेको छ क्या मलाई चाहिँ। हौ यतातिर चाहिँ पार्टी प्यालेस छ बिहान सुकेधारामा है। अनि यतातिर छ यो मर्करी होटल। यतातिर छ हाम्रो ट्राफिक अफिस। अनि यिनीहरू चाहिँ हिँड्दैछन् मस्तले होइन, गाह्रो छ नि। बस पनि लाग्न लागिसक्यो, अब बस लाग्ने ठाउँ पनि आइपुग्न लागिसक्यो। म चाहिँ यहाँनिर अगाडि मात्र छ साथीहरू। अहिले चाहिँ हामी यहाँनिर गौशाला बस स्टेसनमा झरेर पनि अनि यहाँनिर हामी पशुपति मन्दिरभित्र छिर्नुभन्दा अगाडि चाहिँ यहाँनिर एउटा दिदीले चाहिँ फुलहरू बेचिरहनु भएको रहेछ। ल गाइस, अहिले चाहिँ हामी यहाँनिर फुलहरू किन्दैछौँ होइन। यो दिदीले चाहिँ प्राइस कति हो भनेर हामीलाई भन्नुभएको छैन क्या। अहिले महँगो भयो भने चाहिँ हामी यहाँनिर यसो रेडी गरेको पनि छोडेर गइदिने हो क्या फेरि। ल दिदी हेर्नु है यतातिर, तपाईँहरू सबैजना भ्लगमा आउनुहुन्छ नि, महँगो नभन्नु हामीलाई त।
नानु तपाईँहरू चाहिन्छ?
दिदीले चाहिँ कति भन्नुभयो अरे त्यतिलाई? कति भन्नुभयो?
नारियलको चाहिँ
धेरै महँगो भने तलै सस्तो पर्छ नि त नि, त्यति पर्दैन नि त, महँगो होइन नि त नि, कहाँ पर्छ त्यति। अनि
दिनको
यस्तै यस्तै कन्टेनरहरू हाल्नुपर्छ क्या। यो दिदीले त हामीलाई यहाँ चुतिया चुतिया बनाइसक्नु भएको क्या, यति थोरै थोरै फुलहरू पनि 300 रुपियाँ भन्दै हुनुहुन्छ।
हाल्दैन।
गर्नु न 300 गर्नु त्यसलाई। ल
अब दिइसक्नु।
ल गाइस, अहिले चाहिँ हामी यहाँनिर फुलहरू किनेर पनि गइसक्यौँ अगाडि मन्दिरतिर। अनि यहाँनिर हाम्रो यो दिदीले चाहिँ फुल बेच्ने दिदीले चाहिँ पुरा चुतिया बनायो क्या हामीलाई चाहिँ। यति यति फुल, एउटा नरिवल अनि थोरै त्यो लावा होइन, हुन्छ नि भगवान्लाई चढाउने त्यो गुलियो गुलियो हो त्यो, अनि जस्ट अलिअलि अगरबत्ती गरेर 350 रुपियाँ अरे यार। अनि मैले भ्लग बनाएको होइन, पुरा मलाई त यो भिडियो नहाल्नु यताउता भनेर भन्दै थियो क्या, केही छैन म त यो हाल्ने हो कि। अहिले चाहिँ हामी पुरा टकर टकर हिँड्दैछौँ क्या होइन। अहिले पुरै यहाँनिर घाम लागिरहेको छ नि त, अघि बिहान त चिसो चिसो लागिरहेको थियो, अहिले चाहिँ बिन्दास भइरहेको छ क्या। कोही यता पुरै रातै परेर आमा चिटिक्कै आउँदै दिदी त राम राम। यतातिर हुनुहुन्छ हाम्रो रेजा बहादुर दनुवार। अनि यो छेउछाउ होइन यताउता यो साइडमा चाहिँ पुरै गाडी बाइकहरू पार्किङ गर्ने ठाउँ हो यो चाहिँ। सो हामी चाहिँ अहिले बाइकमा आएको छैनौँ, नत्र हामी पनि यतातिर राख्नुपर्ने हुन्थ्यो। अनि गाडीमा आएको छ नि त हामी पब्लिक गाडीमा, त्यही भएर हामीलाई चाहिँ जस अहिले बिन्दास छ कि न बाइक हराउने टेन्सन न हेलमेट हराउने टेन्सन होइन, त्यही भएर जस ठिक छ। वनकाली उद्यान यतातिर चाहिँ यस्तो रहेछ होइन। अनि यतातिर यो छ नि, यतातिर चाहिँ फुलहरूको मार्केट चाहिँ यतातिर छ कि वास्तवमा चाहिँ हामी यताबाट जानुपर्ने हुन्छ। सो गाइस अहिले चाहिँ जस हिँड्नलाई मजा आउँछ क्या, घाम पनि लागिरहेको छ नि त होइन। काठमाडौँमा हल्का चिसो चिसो नै हुन्छ प्रायः, घाम लागे पनि नलागे पनि, गर्मी महिना आए पनि जाडो महिना आए पनि। सो त्यही भएर केही छैन साथीहरू, म तपाईँहरूलाई देखाउँछु आज यतातिर म कति भिजिट गर्छु भनेर चाहिँ। अहिले चाहिँ हामी होइन यो भित्र मन्दिरभित्र पस्न लागिरहेको छ। यतातिर चाहिँ यो भित्र अब परसम्म जानुपर्ने हुन्छ हामी चाहिँ। अनि त्यहाँ अगाडिसम्म जाउँ हेरौँ होइन यतातिरको वातावरण कस्तो छ। जस यो छेउछाउ चाहिँ चट्ट दामी होइन, ट्याक लगाएर। ओ आज फेरि सोमबार होइन, मान्छे पनि एकदमै धेरै होला कि, एकदमै धेरै होला मान्छे चाहिँ। आज सोमबार स्पेसली सोमबार पूजा गर्ने हो नि त यहाँ पशुपति मन्दिर चाहिँ। व्रत बस्ने मान्छेहरू यताउता धेरै हुन्छ कि, आज चाहिँ प्याकै हुन्छ मन्दिर लगभग। अनि उनीहरू पनि पुरै पछाडि पछाडि आउँदैछ मेरो पछाडि पछाडि। ओहो हो। ल साथीहरू होइन, अहिले चाहिँ म वहाँनिर पुरै बसिरहनु भएको रहेछ। धेरै पैसा छैन मसँग, त्यही भएर म चाहिँ 5 रुपियाँ पनि मागिरहेको छु कि उहाँलाई, किनभने धेरै छैन नि त अहिले, मलाई युट्युबले पैसा दिँदैन नि त अहिले, त्यही भएर मेरो चाहिँ स्टार्टिङमा छ, त्यही भएर थोरै थोरै सानो सानो सहयोग गर्दै हिँड्ने हो, किनभने मेरो अवस्था यस्तै छ गरिब लोग। अनि ठुलो न। अनि यहाँनिर छ होइन साथीहरू, हामी चाहिँ यहाँनिर प्रायः जोगीहरू बस्नुहुन्छ नि त, त्यही भएर म अलिकति चामल छ अनि थोरै पैसा छ क्या, त्यही भए पनि दिँदै दिँदै हिँड्छु म चाहिँ। जस अहिलेको यस्तो दामी डेकोरेसन भएछ नि यहाँभित्र त, म चाहिँ धेरै पछि आएको थिएँ क्या यहाँनिर। सायद यो छेउछेउमा चाहिँ वहाँ परदेखिको यतासम्म चाहिँ एकदमै बवालै छ, राम्रो छ, हेर्नलाई अच्छा छ भैया। ल साथीहरू हेर्नुहोस् यहाँनिरको भ्यू, यो चाहिँ अहिले के बन्दो रहेछ यहाँनिर भित्र चाहिँ मलाई त्यो थाहा भएन, तर जस हेर्नलाई चाहिँ यस्तो राम्रो लुक्स निकालेको रहेछ कि होइन। यहाँनिर चाहिँ चट्ट दामी बनाएर रहेछ छेउछेउमा मान्छे बस्नको लागि चाहिँ। अनि उहाँहरू चाहिँ सबैजना मेरो पछि पछि आइरहनु भएको छ होइन। अनि यो छेउमा यतातिर पनि बवाल यस्तो चट्ट यस्तो दामी डेकोरेसन क्या। यहाँनिर चाहिँ को बस्छ होला है थाहा भएन, तर जस बवाल चाहिँ बवाल छ, राम्रो बनाएर रहेछ। मन्दिर चाहिँ देखिँदैछ साथीहरू, उहाँ पर हो होइन मन्दिर चाहिँ, मन्दिर देखिँदैछ कि वहाँनिर पर हो उतातिर अगाडि मन्दिर। अनि हामी त्यहाँनिर अगाडि गएर अब जुत्ता चप्पलहरू हामीले लाएर आएको हुन्छ नि त, त्यो चाहिँ त्यहीँनिर यतातिर यो साइडमा राख्नुपर्ने हुन्छ। सो अनि त्यहाँ राखेर अनि हामी फेरि भित्र पूजा गर्नु जान्छौँ। त्यहाँ मन्दिरभित्र लाग्छ, मोबाइल चलाउन अलाउड छैन भिडियो बनाउनलाई चाहिँ। म चाहिँ तपाईँहरूलाई बाहिरसम्म मात्र बनाएर देखाउँछु है। हेर्न सक्नुहुन्छ यतातिर यस्तो छ पुरै। ल हेर्नुहोस् साथीहरू होइन, उहाँहरू चाहिँ सबैजना बाटोमा बिचरा उहाँहरू बसिरहनु भएको छ क्या, कसैले के दिन्छ कि भनेर होइन। अहिले चाहिँ म उतातिर फर्स्टमा चाहिँ म भित्र पूजा गर्छु नि, भित्र पूजा गरेर आएर उहाँहरूलाई मैले सक्ने जति थोरै थोरै होइन भयो भने दिन्छु। अनि अब हामी चाहिँ यतातिर यो भित्र चाहिँ जुत्ता चप्पलहरू राख्नुपर्ने हुन्छ, त्यतिकै अब अलाउड छैन नि त मन्दिरभित्र जानको लागि चाहिँ। सो अब हामी चाहिँ यहाँनिर यहाँबाट अगाडि जानुपर्ने हुन्छ होइन, जुत्ता चप्पल राख्नको लागि चाहिँ हामी यतातिर यो भित्र जानुपर्ने हुन्छ। मन्दिर चाहिँ यतातिर छ, मन्दिर चाहिँ पूजा गर्नुपर्ने चाहिँ। अनि डेकोरेसनहरू चाहिँ जे होस् पहिलाभन्दा चाहिँ एकदम धेरै सफा राम्रो भएको छ।
ल गाइस, हेर्दै गर्नु होला हाम्रो भिडियोलाई। मान्छेहरू चाहिँ लगभग प्याकै छ कि आज चाहिँ यत्तिको भनेको धेरै प्याक हो। सायद कतिजना आएर फर्किसक्नु भयो होला, कतिजना आउँदै हुनुहुन्छ होला। हामी पनि आउनलाई अलिक ढिलो भयो, केही छैन। ओहो, यति धेरै मान्छेहरू प्याक छ। हो, नो नो नो। ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै यो जुत्ता चप्पल राख्ने ठाउँमा नै आइसक्यौँ। अनि म चाहिँ अब त्यहाँनिर अगाडि गएर हेर्छु होइन, मान्छेले यति धेरै प्याक छ कि लो टन्नै। अब यहाँनिर माग्नुपर्ने हुन्छ, यहाँनिर सायद मोबाइल छोडाउनु अरू छैन होला। ल साथीहरू, अहिले चाहिँ हामी यतातिर हाम्रो यता दिदीले झोला लिइसक्नु भयो। अब हामी त्यहाँनिर जुत्ता चप्पल मोजाहरू सबै यहीँ खाँदेर जानुपर्ने हुन्छ। ल मेरो नि राख्नु, मैले निकालिदिएँ होइन, टक्क लगाएर होइन यसरी। ल गाइस, अहिले चाहिँ हामीले यहाँनिर हाम्रो जुत्ता चप्पलहरू सबै निकालेर राखिसक्यौँ। अब त्यसपछि यहाँ राखेर जान दिएर आउनु, म भिडियो बनाइरहन्छु जान। यसरी यहाँनिर जिम्मा लाउनु पर्ने हुन्छ कि यो ठाउँमा चाहिँ यसरी। अनि यहाँनिर जिम्मा लगाएर हामीले त्यहाँनिर एउटा के त्यो लक जस्तै लिनुपर्छ कि आफ्नो नम्बर, कति नम्बरमा जुत्ता राख्यो भनेर। सो अनि त्यो लिएर चाहिँ गएपछि अहिले आउँदाखेरि फेरि यहाँबाट त्यही दिएर अनि हामीले लिनुपर्ने हुन्छ। हाम्रो चाहिँ जुत्ता चप्पलहरू फेरि फिर्ता लिनुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि, मन्दिर घुमुन्जेलसम्मको लागि चाहिँ यहाँनिर एकदम सुरक्षित राखिदिनुहुन्छ कि यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यसरी टोटल मस्त छ यहाँनिर। कति ल गाइस, हाम्रो चाहिँ यो 1688 नम्बरमा जुत्ता चप्पल हामीले चाहिँ राखिसक्यौँ। अनि अब चाहिँ हामी फेरि यहाँबाट मन्दिरपट्टि जानुपर्ने हुन्छ, त्यहाँनिर गएर पूजा गर्नुपर्ने हुन्छ। हामी चाहिँ आउन आउन जाउँ। ल तपाईँहरूलाई म यो भिडियो अहिले यहीँ रोक्छु ल, यहाँ अगाडिपट्टि देखाउँछु। साथीहरू, आज चाहिँ सोमबार भएर होला लास्टै भिड छ कि, लास्टै भिड छ। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि यहाँनिर यति धेरै प्याक छ मान्छेहरू। यतातिर त्यस्तै जुत्ता चप्पल राख्नेतिर त्यस्तै प्याक होइन। यस हप्ताको अरू बारभन्दा पनि सोमबार चाहिँ एकदमै धेरै प्याक हुन्छ यहाँनिर चाहिँ। अनि हामी चाहिँ अब यहाँ माथि माथि हिँडेर जानु पऱ्यो, किनभने यो ग्रुपमा हिँड्नलाई अलि अल्छी अल्छी लाग्छ क्या, डर लाग्छ होइन, यता उता भिडभाड हुन्छ, कहाँ कसलाई छोइदिन्छ यताउता त्यस्तै भनेर। अनि हामी चाहिँ अब यो भित्र जानुपर्ने हुन्छ, यहाँनिर भित्र है। छिटो आउनु, छिटो छिटो। ल साथीहरू, हामी चाहिँ यो बाटैबाट मन्दिरभित्र जानुपर्ने हुन्छ। उहाँहरू पनि आउँदै हुनुहुन्छ मेरो पछि पछि। अनि यतातिर चाहिँ यस्तो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। यो साइडमा मेरो वरिपरि यता ठाउँ ठाउँ पुरै डेकोरेसनहरू चट्ट यस्तो दामी छ। आउनु होला तपाईँ पनि एकचोटि। यहाँ चाहिँ पूजा गर्ने ठाउँ हो। हामी चाहिँ यसरी परबाट हिँड्ने हिँडिदिने हो। यस तपाईँहरू देख्न सक्नुहुन्छ यो मेरो पछाडिको यस्तो दामी छ ल, दामी। उनीहरू पनि आउँदैछ, हिँड्न सकेन के हो? हो ल हेर्नुहोस् साथीहरू यहाँभित्रको भ्यू।
यहाँ हो।
ल साथीहरू होइन, यहाँनिर म चाहिँ यहाँनिर अहिले यहाँ माथि आइसकेँ। अनि यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यता भित्रभित्र परेवाहरू छ क्या, चट्ट परेवालाई म चामल दिन्छु है। चामल ल्याउन दिउँ अहिले हुन्छ कि दिँदाखेरि दिउँ न सबैले एक एक मुठी। ल साथीहरू, म चाहिँ अहिले होइन परेवालाई यो चामल खुवाउन लागिरहेको छु क्या। ल आउँदैन त यिनीहरू, फेरि दिउँ न अलिअलि होइन। यस्तो धेरै परेवाहरू छ क्या यहाँनिर, खाँदैछ यिनीहरू सबैजना भएर मिलेर। गर्मी नै बढेछ क्या यिनीहरू, चारो भन्दा पनि धेरै जस्तो चाहिँ पानी खान्छ क्या यो सिजनमा चाहिँ।
ओहो यतातिर मन्दिर, ओहो भित्रको माहौल त क्या धेरै प्याक क्या, ओ नो ओ नो कति धेरै प्याक। कहिले पूजा गर्ने पालो आउँछ आज हाम्रो थाहा छैन होइन, बसाइ होला जस्तो छ दिनभरि। भित्रको अवस्था चाहिँ यति धेरै प्याक छ आज होइन, उहाँ पर आमा आज पालो आउन चाहिँ निकै गाह्रो छ साथीहरू, हाम्रो चाहिँ निकै नै टाइम लाग्छ होला होइन। यसरी हुनुहुन्छ कोही शिवजीको भेषमा, कोही पार्वतीको भेषमा, हो नो जोस बवाल छ बवाल। तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यति धेरै प्याक छ कि आज चाहिँ सोमबार पनि स्पेसली आजको बारमा चाहिँ धेरै प्याक हुन्छ। अनि धेरैजना पूजा गर्ने मान्छेहरू पनि आउनुहुन्छ, धेरैजना भक्तजनहरू आउनुहुन्छ कि आज चाहिँ। अनि अब हामी चाहिँ लगभग लाग्छ हामीलाई लाइन बस्नुपर्ने हुन्छ, किनभने यति धेरै प्याक छ नि त, त्यही भएर हामी फर्स्ट अफ अल लाइन बस्छौँ अनि त्यसपछि पूजा गर्छौँ होइन। मन्दिरभित्र चाहिँ हामीलाई पूजा गर्ने मात्र काम हुन्छ, के भन्दा किनभने यो यताउता के भन्छ नि दिँदैन क्या हामीलाई चाहिँ, यो मोबाइल चलाउन अलाउड छैन साथीहरू होइन। म त यहाँनिर पुरा यहाँ अरू अरू पनि लाइन बसिरहनु भएको छ क्या, त्यही भएर म चाहिँ अगाडि जान्छु। जाउँ अगाडि जाउँ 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 जाउँ, यताबाट जाउँ न सिधै हिँड्नुहुन्छ ल। ल साथीहरू होइन, हामी चाहिँ यहाँनिर मेन मन्दिरको गेटमा आइपुगिसक्यौँ कि अब यहाँभन्दा हामीलाई भित्र चाहिँ मोबाइल चलाउन दिँदैन होला। जहाँसम्म मोबाइल चलाउन दिन्छ तपाईँहरूलाई त्यहाँसम्म म भिडियो खिच्छु, नदिनेसम्म चाहिँ हुन्छ हुन्छ। ल साथीहरू, हामीलाई यहाँभन्दा भित्र चाहिँ मोबाइल चलाउन अलाउड छैन कि, त्यही भएर मैले चाहिँ यहीँनिर भिडियोलाई इन्डिङ गरेँ। अनि तपाईँहरूलाई अहिले फर्केर आएर फेरि देखाउँछु है त। साथीहरू अहिले चाहिँ हामी पूजा पनि गरिसक्यौँ होइन, सबै मन्दिरभित्र पूजा गरी पनि सकेको छौँ अहिले चाहिँ हामीले। अनि अब चाहिँ के छ हामीसँग थोरै थोरै के छ अगरबत्ती के छ बाल्नुपर्ने। अब हामीसँग चाहिँ भित्र अगरबत्ती बाल्न दिएन, सो हामी चाहिँ त्यहाँ पर गएर अगरबत्ती बाल्छौँ। त्यसपछि लगभग अहिले चाहिँ हाम्रो पूजा नै आज चाहिँ सकिसकेको छ क्या साथीहरू होइन। अब हामी यहाँ पूजाहरू सकेर एकछिन यताउता घुम्न मन लाग्यो भने हामी घुम्छौँ होइन, भिजिट गर्छौँ, नत्र त्यसपछि चाहिँ यति त्यो नि भएन भने हामी चाहिँ अब घर जान्छौँ गाइस। अझ हामी अब होइन, तिनीहरू चाहिँ कहाँ हराइसक्यो यार। अहिले चाहिँ हामी यहाँनिर चाहिँ बाल्न मिल्छ कि अगरबत्तीहरू होइन, त्यो हामीले ल्याएको दियोहरू के के छ नि त्यो चाहिँ यहाँनिर बाल्न मिल्छ, मन्दिरभित्र चाहिँ बाल्न मिल्दैन कि, त्यही भएर हामी चाहिँ यहाँनिर अब सबैजनाले यहीँ बालिरहनु भएको छ। सो हामी पनि अब यहाँनिर बाल्छौँ। ल
ल
ल, अनि यहाँनिर हामीले ल्याएको चाहिँ एउटा माला पनि उबारेर ल्याएको छ कि मैले चाहिँ बाहिर बाँध्नको लागि, त्यही भएर यहाँनिर बाँधिदिन्छु म चाहिँ।
यहाँबाट बाल्ने, उहाँ त बाल्यो भने फ्यालिदिइहाल्छ। अब यहाँ पनि
अब यहाँनिर के छ यतातिर हेर न।
भएन त।
ल साथीहरू, मैले चाहिँ अहिले अगरबत्ती पनि बालिसकेँ। सो अनि यतातिर चाहिँ होइन हामीले बालेको चाहिँ यहाँनिर धेरै टाइम मिल्दैन होइन, यसरी सबै फ्यालिदिनुहुन्छ कि अहिले चाहिँ पहिला जस्तो छैन यहाँनिर सिस्टम। पहिला चाहिँ अगरबत्तीहरू सबै कुराहरू बाल्नुहुन्थ्यो होइन, बाल्न मिल्थ्यो, अहिले चाहिँ त्यस्तो पनि मिल्दैन। अनि अहिले सोमबार भएर पनि होला मान्छेहरू तपाईँहरू देख्नुहुन्छ यति धेरै प्याक, भिडभाडहरू चाहिँ धेरै छ कि यतातिर चाहिँ अहिले। सो अनि यतातिर मैले चाहिँ त्यहाँनिर बालिसकेँ। अनि ल साथीहरू होइन, अहिले चाहिँ हामी यहाँनिर पूजा पनि गरिसक्यौँ। सो पूजा गरिसकेर पनि अब चाहिँ हामी यहाँबाट होइन सबैजना यहाँ धेरैजना हुनुहुन्छ मान्छेहरू चाहिँ, तर अलिकति हामीलाई चाहिँ भोक लागिसक्यो, त्यही भएर हामी चाहिँ अब फेरि साथीहरू रुम जानुपर्ने हुन्छ। अनि रुम गएर झ्यामझ्याम खाना खाने हो होइन, किनभने यहाँनिर अब धेरै लङ टाइम भोको बस्न सकिँदैन, 12 बज्न लागिसक्यो, उहाँहरू सबैजनालाई भोक लागिरहेको छ होइन। अनि अब चाहिँ साथीहरू हामी चाहिँ जाँदैछौँ होइन मन्दिर यतातिर सबै पूजा गरिसकिसक्यो, मान्छेहरू देख्न सक्नुहुन्छ यति धेरै प्याक छ, लास्टै प्याक छ होइन। ल तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिरको अवस्था चाहिँ यस्तो छ है होइन। उहाँ पर मान्छे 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 कति धेरै प्याक हो। तपाईँहरूको इन्ट्रोडक्सन दिनु त।
दर्शन गरेर आयौँ है हामी पनि। भयो, लाज लाग्यो।
हेर साथीहरू देख्न सक्नुहुन्छ होइन, यहाँनिर चाहिँ पुरै परेवाहरू छ क्या, चट्ट खाँदैछ तिनीहरू चाहिँ चामलहरू होइन। हो टिका पनि झारेँ क्या मैले। ल साथीहरू अब भने हामी यहाँनिर पुरै परेवाको भिडमा छौँ।
अनि यो साइडको यो छेउछेउमा चाहिँ यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। लास्टै परिवारले चामल दिन लागिरहेको छ, तपाईँहरू पनि आउनु होला।
जाऊ तिमी पनि जाऊ, देऊ जाऊ त। वा कस्तो राम्रो। जाऊ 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 जाऊ।
म्याम तपाईँ पनि दिनु क्लिक गरेको। ल साथीहरू होइन, हामी चाहिँ सबैजना अहिले मैले चाहिँ चामल दिइसकेँ परिवारलाई, अनि उहाँले दिदीले दिँदै हुनुहुन्छ रुगा र उसले मैले दिइसकेँ होइन। परिवारले चाहरू चाहिँ यसरी दिनुपर्छ, हेर्नु चाट त यसरी चाहरू दिएपछि परिवारहरू पनि खुसी हुन्छ नि त। अनि त्यो भएर र हामी चाहिँ यतातिर मन्दिर पनि लगभग घुमिसक्यौँ साथीहरू होइन। उतातिर अनि त्यो मान्छे जलाउने ठाउँहरूतिर चाहिँ हामी जाँदैनौँ, किनभने आज चाहिँ एकदम टाइम धेरै भइसक्यो नि त होइन, 12 बजे पनि क्रस भइसक्यो, त्यो भएर हामीलाई भोक लागिरहेछ, त्यही भएर हामी चाहिँ उतातिर जाँदैनौँ साथीहरू है। अनि माथि त्यो बस्ने फिल्डहरूतिर पनि घुम्दैनौँ। अनि ऊ चाहिँ नरिवल खानु भन्दैछ, भोक लागिरहेछ, कहाँ नरिवल खाएर हुन्छ होइन। ठिकै छ साथीहरू होइन। नेक्स्ट अब म तपाईँहरूलाई यो देखाउँदैछु साइडमा होइन, हाम्रो गुरुहरूको यस्तो छ। हामी चाहिँ पुरा पूजा गरेर पनि च्याट आइसक्यौँ। अब माथि गएर फेरि जुत्ता चप्पलहरू हामी लाउनु पर्ने हुन्छ, सो लगाइसकेर अनि साथीहरू अहिले चाहिँ हामी नरिवल खाएर पनि होइन पुरा हिँड्दैछौँ क्या। अनि त्यतातिर अगाडि अब चप्पल जुत्ता राखेको ठाउँतिरसम्म जाने, त्यहाँ गएर फेरि जुत्ता चप्पल लाउने होइन। अनि फेरि यतातिर हल्का यो साइडबाट गौशाला बस स्टेसनसम्म हामी फेरि हिँड्दै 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 जानुपर्ने हुन्छ कि त्यतातिर चाहिँ। कहाँ आयो मान्छेहरू हराएरै गर्छ यिनीहरू। हामीले पुरै यतातिर यसरी माग्नलाई बसिरहेको छ, यत्रो यत्रो हातखुट्टा भए पनि माग्न बसिरहेको, मुला लाज नभएको मुलाहरूलाई अलिकति गरिब विपन्नहरू बसे त हुन्छ नि त्यो पनि होइन। ल साथीहरू अहिले चाहिँ हामी फेरि यहाँनिर जुत्ता चप्पल राख्ने ठाउँमा आइसकेको छौँ। अनि अब यहाँबाट फेरि जुत्ता चप्पल लिने हो, त्यसपछि अनि बल्ल हामी उताबाट हल्का घुम्दै घुम्दै जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ हाम्रो सडा आमामा यत्रो ठुलो ज्यान भएको सडा बसिरहेको रहेछ र यसले त हान्दैन होला है। ल जान्दै लिएर आउनु। ल साथीहरू होइन, अहिले चाहिँ हामी फेरि यहाँनिर जुत्ता चप्पल लिएर पनि लगाएर पनि अब हामी फेरि अगाडिपट्टि जान्छौँ। अनि अब उतै उतैबाट हामी चाहिँ अब रुम जान्छौँ क्या, गाडी चढेर उतातिर गौशाला बस स्टेसनसम्म हेरेर गएर होइन। अनि उताबाट रहेछ नरिवल त अट्दै जस्तो छ मेरो घाँटीमा, आँखा पनि रातो रातो आँसु नै चुला जस्तो भइसक्यो। ल साथीहरू अहिले चाहिँ हामी यतातिरबाट फेरि होइन सबैजना अब निस्किन लागिरहेको छ। यो चाहिँ हाम्रो आउट उतातिर जाने बाटो हो क्या यो चाहिँ। अनि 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 त्यसपछि अब फेरि हामी यो बाटोबाट हिँड्दै हिँड्दै होइन सबैजना पूजा गरेर फर्किने बाटो चाहिँ यही हो, अनि पस्ने बाटो पनि यही हो क्या होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ यतातिर होइन मान्छेको भिडभाड चाहिँ यति धेरै प्याक छ क्या, हेर्नुहोस् त यतातिर सबैतिर डेन्जर होइन। सोमबार भएर पनि होला आज लास्टै प्याक, मन्दिर पूजा गर्न भित्र त्यस्तै प्याक होइन। जे होस् केही छैन, पूजा हामीले जस्तो त्यस्तो गरेर आइसकेको छौँ अहिले चाहिँ साथीहरू। अनि अगाडिपट्टि चाहिँ यहाँनिर बिचरा अब हुन्छ नि अब अशक्त अपाङ्गहरू बसिरहनु भएको छ यहाँनिर चाहिँ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। अनि म चाहिँ अब थोरै थोरै चामल अनि अलिअलि पैसा दिन्छु कि, हेर्नुहोस् यता
चामल एकाउन्न मुठी दिनु। पैसा चामल एकाउन्न दिनु न अलि धेर धेर चामल एकाउन्न मुठी दिनु। बिस्तारै लगाइदिएन होइन, ऊ त्यो मान्छेले माथि गएर प्याक प्याक डलर पैसा। हो।
क्यास छैन मसँग चाहिँ दिँदाखेरि 5-5 रुपियाँ दिँदा पनि
होइन, छोडिदिनु उता चामल मात्र दिँदै
क्यास सकियो।
चामल मात्र दिँदै। चामल दे, चामल चामल दिँदैन।
हजुर
राम्रो होस् भनेर गर जाओस् गरेपछि सबै हाल्नु खुट्टा ओ यो त चामल कसो यो सक्यो होला, त्यो सबै लगाइदिनुहोस् त त्यो।
ल साथीहरू, हामीसँग पनि अहिले बाँड्ने चामल पनि सकिसक्यो अनि पैसा थोरै मात्रै थियो क्या, त्यो पनि हामीले सकिसकेको छौँ अहिले चाहिँ बाँडेर होइन। किनभने अब हाम्रो अवस्था नै त्यस्तै छ नि त, मतलब युट्युबले पैसा दिँदैन क्या हामीलाई। यदि दिन्थ्यो भने त म सबै बाँडी पनि दिन्थेँ क्या। हुन्छ दिन्न त्यसो भने, जति छ त्यति दिन्न केही हुन्न होइन, राम्रो मनले दिने हो नि त। ल गाइस, अब चाहिँ हामी यहाँनिर सबै कुराहरू हामीले यताउता हेल्प गर्ने काम पनि सकिसकेका छौँ। सो अनि अब चाहिँ हामी यहाँबाट डाइरेक्ट गौशाला बस स्टेसन गएर त्यसपछि त्यहाँबाट चाहिँ हामी रुम जान्छौँ साथीहरू। भोक पनि एकदमै धेरै लागिरहेछ। यति बेलासम्म भिडियोलाई हेरिदिनु भयो साथीहरू। Thank you for watching guys, bye bye.